नमस्कार साथीहरू, आज पुस 14 गते साताको पहिलो दिन नेप्सेको अपडेट र माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको एफएमडिबिएल माइक्रो फाइनान्स कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर हामी तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। साताको पहिलो दिन नेप्से इन्डेक्स 21.12 अङ्कले घट्दै कारोबार रकम 5 अरब 47 करोडभन्दा माथिको पर्दै बजारले आज साताको पहिलो दिनलाई बिदा गरेको छ र भोलि सार्वजनिक बिदा छ। अब मङ्गलबार मात्र नेप्से खोल्नेछ भन्ने कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। अब मङ्गलबारबाट खोल्ने नेप्सेको अवस्था के देखिन्छ, विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा के देखिन्छ, बजारमा किन आज फेरि गिरावट आयो, के छ बजारका फन्डाहरू के के छन् भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा micro finance company first micro finance कम्पनीको वित्तीय अवस्था र अहिले वर्तमान अवस्थामा यो कम्पनीलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनी बाई सेल होल्ड कुन जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब म तपाईहरुको यो महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट अहिले न्युट्रलको 53.54मा छ भन्ने कुरा यो घडीले जनाइराखेको छ। लगानीकर्ताहरू अहिले न्युट्रलमा छन्, बजार साइडवेजमा छ भन्ने कुरा यसले जानकारी गराइराखेको छ भने आज नेप्से 0.8% घट्दै 2609.58 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट सेन्ड फ्लोट घटेको छ। ब्याङ्किङ सेक्टर फेरि आज घटेको छ। Trading, hotel and tourism, development banking sector सबभन्दा बढी पर्सेन्टेजले घट्नेमा आज दोस्रो नम्बरमा छ। पहिलो नम्बरमा फाइनान्स सेक्टर रहेछ भने माइक्रो फाइनान्स आज 1.12% बढेको छ। नन लाइफ म्यानुफ्याक्चरिङ घट्दै गर्दा अदर्स र म्युचुअल फन्ड बढेको रहेछ भने इन्भेस्टमेन्ट सेक्टर आज घटेको रहेछ। र आज टप गेनरमा एमएलबिबिएस महिला लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी आत्मनिर्भर यो एमएलबिएस मानुषी लघुवित्त, त्यस्तै गरी यो सृजनशील लघुवित्त, एनआरएन, त्यस्तै गरी यो माहुली, एसएलबिएसएल भनेको सामुदायिक यो कुमारी डिबेन्चर योजना, युनिक नेपाल लघुवित्त, डिएलबिएस अधिकांश लघुवित्त कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा आज सपोर्ट माइक्रो फाइनान्स रहेछ, सिन्धु रहेछ, त्यस्तै गरी यो सप्तकोशी रहेछ, नारायणी रहेछ, जानकी फाइनान्स रहेछ, त्यस्तै गरी जोशी रहेछ, त्यस्तै गरी यो green development bank limited, best finance, यता चाहिँ एक्सेल डेभलपमेन्ट, त्यस्तै गरी यो समृद्धि फाइनान्स लगायतका अधिकांश फाइनान्स कम्पनीहरू र डेभलपमेन्ट ब्याङ्कहरू आज ज्यादै घटेका रहेछन् र टप लुजरमा यी कम्पनीहरू परेका रहेछन्। किन अहिले फाइनान्स र डेभलपमेन्ट ब्याङ्कमा यस्तो सेलिङ प्रेसर छ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। जब राष्ट्र बैङ्कले यो कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेडलाई जुन यो ठाट पल्टेको घोषणा गरेर त्यसको व्यवस्थापनको जिम्मा लियो, त्यसपछि धितोपत्र बोर्डले केआरबीएलको कारोबार बन्द गरिसकेपछि लो क्यापका कम्पनी, नन फन्डामेन्टल कम्पनी जसरी अपरेटरहरूले खेलाउँदै आइराखेका थिए तिनै कम्पनीहरूमा अहिले व्यापक रूपमा दबाब परेको छ, सेलिङ छ। भोलि सिन्धुलाई पनि कारबाही हुने हो कि, सप्तकोशीलाई पनि हुने हो कि, नारायणीलाई पनि हुने हो कि, जानकी फाइनान्स लगायतका केही फाइनान्सहरूलाई पनि कारबाही हुने हो कि, जो एनपिएल एकदमै हाई छन् त्यस्ता कम्पनीहरूको कारोबार रोक्का हुने हो कि भन्ने डर त्रासले गर्दाखेरि अहिले बजारमा सेलिङ प्रेसर यी दुईटा सेक्टरमा देखिएको छ, जसले गर्दा समग्र नेप्से इन्डेक्सलाई पनि यसले असर गरेको छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। भने आज प्रभु आज पनि टप टर्नओभरको नम्बर 1 मा परेको रहेछ, जबकि बिहिबार पनि यही परेको थियो। त्यस्तै गरी यो जानकी छ, एनआरएन छ, एनएलजी छ, त्यस्तै गरी यो reverse fall power, KBL, Saptakoshi, SFCL, NFS, Joshi लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर छ, माइक्रो फाइनान्स आज दोस्रो नम्बरमा उक्लेको रहेछ, commercial bank, finance, development, investment, non life, manufacturing, life, other लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज पनि 58को बाई रहेछ। यसले 40को किन्दाखेरि 26को मात्र बेचेको छ। आक्रमक यसको बाई देखिन्छ भन्ने कुरा राख्न चाहे। 34को सेल छ, 45को बाई छ, 42को सेल छ, 57 सेल, 49 सेल, 38को बाई छ। 16 किन्दा 14 बेचेको छ, 44 सेल, 6 सेल र 59को आक्रामक बाई रहेछ। 17को किन्दाखेरि 8को यसले बेचेको छ। 2.07 बाई सेल रेसियो छ। यसरी 1 2 3 4वटा ब्रोकरको आज बजारमा बाइङ प्रेसर छ भने बाँकी 6वटा ब्रोकरको सेलिङ छ। टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा सप्लाई पक्ष बढी छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म आजको यो नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्थाको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु र बजार लगातार 3 दिन बढिसकेपछि फेरि आज किन घटाइ भयो भन्ने बारेमा पनि चर्चा गर्नेछु। आज 21.13 अङ्कले नेप्से इन्डेक्स घट्दै 2609.58 अङ्कमा आइपुगेको छ र यही सपोर्ट जोनमै छ अहिलेसम्म बजार। यो 2600देखि 2570को एरियामा बजारको एकदम स्ट्रङ के छ त भन्दा सपोर्ट जोन छ। आज पनि बजारले चाहिँ त्यही एरियामा आएर लोवर स्याडो बनाएर अप्पर स्याडो बनाएर बेरिस क्यान्डल फर्मेसन गरेको छ र यो EMA 100 डेजको लाइनमा आज लोवर स्याडो बनाएर त्यो लाइनलाई सपोर्ट बनाएर क्यान्डल अन्तिममा माथि नै गएर क्लोजिङ दिएको छ। अहिले बजार घट्नुको कारण, आज नेप्से इन्डेक्स घट्नुको कारण प्रमुख दुई तीनवटा कारण छन्। एउटा कारण चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कको कारोबार रोक्का र त्यसले फाइनान्स सेक्टर र डेभलपमेन्ट सेक्टरलाई पारेको नेगेटिभ इम्प्याक्ट हो, एउटा प्रमुख कारण। अर्को कारण अहिले यो पुस महिना भनेको क्लोजिङको महिना हो, जुन महिनामा ठुला अपरेटरहरूले आफूले विभिन्न प्रकारका जुन सेयर लोनहरू लिएका छन् त्यो सेयर लोनको सामा ब्याज मिलाउनु पर्ने, त्यसै गरी अन्य लोनहरूको पनि सामा ब्याज मिलाउनु पर्ने, ट्याक्स तिर्नुपर्ने, त्यो कारणले गर्दाखेरि पनि यो क्लोजिङ महिनाहरूमा अलिकति सेलिङ प्रेसर आएको हामीले विगतमा पनि पाइराखेका छौँ। त्यो एउटा कारण हो भने अर्को कारण हाम्रो बजारमा नेगेटिभ फन्डाहरू फाल्ने, नेगेटिभ न्युजहरू फाल्ने यति खराब तत्त्वहरू छन् जुन तत्त्वहरूले बजारलाई सधैँ अस्थिर बनाउन खोजिराखेका हुन्छन्। अब विभिन्न जस्तै धितोपत्र के भन्छ यो नेप्से नेपाल स्टक एक्सचेन्जले चाहिँ ब्रोकरलाई दिएको लिमिट अब नदिने भनेर केही न्युज पत्रिकाहरूले फाल्दै थिए, केही फेक आइडी होलाहरूले, केही सेयर बेचेकाहरूले त्यसलाई सेयर गर्दै थिए, त्यसले पनि एउटा असर गरेको हुनसक्छ भन्ने कुरा हामीले राख्नुपर्ने हुन्छ। र जुन धितोपत्र बोर्डका अध्यक्ष नियुक्ति भएर आइसकेपछि केही गर्लान् भन्ने आशामा बसेका लगानीकर्ताहरूले अहिलेसम्म कुनै पनि एक्सन उनले नलिँदाखेरि त्यो पनि एउटा नेगेटिभ सेन्टिमेन्ट बजारमा परेको हो कि भन्ने कुरा पनि हामीले भन्न सक्छौँ भने अर्को सरकारले पनि यो बजार घटाइलाई त्यति राम्रोसँग सम्बोधन गरिराखेको अवस्था अहिले देखिँदैन। त्यो विविध कारणले गर्दाखेरि लगानीकर्ताको मनोबल खस्किराखेको छ। मनोबल खस्किँदाखेरि त्यसको सेलिङ प्रेसर बजारमा देखिराखेको छ भन्ने कुरा राख्न चाहे। अब बजार निरन्तर रूपमा घटेको घटै घटेको घटै गर्ने पनि होइन, एउटा लेभलमा पुगेपछि फेरि बढ्ने हो, फेरि एउटा लेभलमा पुगेपछि फेरि घट्ने हो। यहाँ 3 दिन लगातार बढिसकेपछि बजारप्रति त्यति अहिले विश्वासै छैन लगानीकर्ताको, अलिकति थोरै नाफा आयो कि प्रफिट बुक गरिहाल्ने जुन ट्रेन्डले गर्दाखेरि पनि बजारमा चाहिँ आज सेलिङ आएको अवस्था देखिन्छ। र ब्याङ्किङ सेक्टर बढेपछि अलिकति बजारमा सेलिङ आएको हामीले विगत दिनहरूमा पनि देखेका थियौँ। अस्ति बिहिबारमा मजाले ब्याङ्किङ सेक्टर बढेको थियो, आज बजारमा सेलिङ आएको अवस्था देखिन्छ। यस्तो प्रकारले अहिलेको बजारलाई यो प्यारल च्यानल खिचेर हेर्दाखेरि यो हाई, यो हाई, यो आज पनि त्यही हाईमा गएर त्यही अप्पर ट्रेनको यो ट्रेन लाइनमा ठोकिएर क्लोजिङ माथि दिन सकेन। अब माथि गयो भने ट्रेन लाइनलाई तोडेर माथि गयो भने यसको पहिलो रेसिस्टेन्स 2660देखि 2690मा हो। यतातिरको सपोर्ट छ, यतातिर सपोर्ट छ, यतातिर सपोर्ट रेसिस्टेन्स, यतातिर रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट रेसिस्टेन्स, यो एरिया देखिन्छ। तल आउँदाखेरि यही देखिहाल्नुभयो 2527देखि 2610को एरिया एकदमै के छ त भन्दाखेरि सपोर्ट जोनको रूपमा छ, किन भन्दा यो यहीँबाट फर्किएको थियो, यता पनि सपोर्ट छ, यता रेसिस्टेन्स र सपोर्टको जोन छ। अहिले तत्कालको लागि EMA 100 days पनि के छ भन्दा सपोर्टमा काम गरिराखेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब यो घटाइमा 15वटा क्यान्डल नपुगेको हुनाले हामीले FIB extension तानेर हेर्दाखेरि अहिलेको यो नन ट्रेडिङ जोन, यो रेड जोन भनेको कतिमा छ त भन्दा 2652.31मा छ। यसभन्दा अगाडि बजारले चाहिँ 2645.20को हाई चुमेको थियो, आज पनि 2641.17को हाई चुमेको थियो, तर बन्द दिने बेला तल आएर बन्द दियो। यो एरियालाई अब मङ्गलबार खोल्ने बजारले क्रस गरेर माथि गएर बुलिस क्यान्डल बन्यो भने मात्र अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहन्छ, नभए फेरि यो एरियातिर आउन सक्ने सम्भावना पनि हुन्छ। फिबोनाची एक्सटेन्सनबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने अरू टुल्सबाट पनि हेरौँ। पिभोटबाट हेर्दाखेरि S2मा सपोर्ट लिएको अवस्था देखिन्छ। सुपर ट्रेन्डले बाई सिग्नल दिएको छैन। इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड आज रेड जोनमा प्रवेश गरेको छ, कन्भर्जन लाइनलाई रेसिस्टेन्ट बनाएको छ। अब क्लाउड भन्दा तलैबाट क्यान्डलहरू तल खस्न थाल्यो भने अलिकति नेगेटिभ हुन्छ भनेर हामीले धेरैचोटि तपाईँहरूलाई भन्दै आइराखेका छौँ भने यता चाहिँ हामीले अरू टुल्सबाट हेर्दाखेरिको अवस्था यस्तो छ। अब यसको सपोर्टबाट हेर्दाखेरि जुन 2610.14मा यसले सपोर्ट देखाएको छ, आज 2609.58मा यसले बन्द दिएको रेसिस्टेन्ट माथि नै देखाइराखेको छ। 2788देखि 2795मा यो चुकुलले रेसिस्टेन्ट देखाएको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको छ भन्ने कुरा राखिसकेपछि डेको बलिन्जर बेन्डबाट हेर्दाखेरि आज मजाको बेरिस क्यान्डल फर्मेसन भएको छ। EMA 5 डेजभन्दा तल गएर क्लोजिङ दिएको छ। अब तले आयो भने त फेरि लोवर बेन्ड 2555तिर देखाइराखेको छ। अब मङ्गलबार यो क्यान्डलभन्दा माथि क्लोजिङ दियो भने बल्ल अप ट्रेन्ड समात्न सक्छ। मङ्गलबार पनि घटाइ भयो भने अझै तल आउन सक्ने सम्भावना पनि रहन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अप्पर बेन्ड पनि तलतिर अलिकति झुक्न सुरु गरेको हो कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा यो बलिन्जर बेन्डबाट जानकारी गराइसकेपछि आज सेलिङको भोल्युम छ, यो बाइङको भन्दा आज बढी छ भोल्युम, 540को आज भोल्युम छ, जबकि गत बिहिबार 532को भोल्युम थियो। बजार घट्दाखेरि भोल्युम पनि बढ्नु राम्रो मानिँदैन, तर एभरेज लाइनभन्दा अलिक तलै छ, तर आज नेगेटिभ भोल्युम छ, सेलिङको भोल्युम छ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने यता आरएसआई फेरि माथि पुगेर अब 40लाई रिटेस्ट गर्न आएको हो कि भनेर हामीले भन्न सक्छौँ, किन भन्दा 40.62मा आइपुगेको छ आरएसआई। यसरी तल कतिसम्म आएको थियो, 34.56सम्म आयो, अनि 43 कतिसम्म पुग्यो भन्नुहुन्छ भने आरएसआई 43.65सम्म पुगेर फेरि आज 40मा रिटेस्ट गरेर माथि उठ्यो भने एकदमै राम्रो हुन्छ, किन भन्दा 40 भनेको एउटा स्ट्रङ सपोर्ट पनि हुनसक्छ। आरएसआईबाट हेर्दाखेरि यस्तो छ। एमएसिडीको बार आज बजार घट्दाखेरि पनि छोटिएको छ, मधुरो बनेको छ, यो पोजिटिभ कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरिसकेको छ, अब डब्लु प्याटर्न बनाउनु पनि सक्छ भनेर हामीले भन्ने गरेका छौँ। यता चाहिँ यो मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि एकदमै ओभरसोल्डमा आएर 23.50मा आएर मनी फ्लो चाहिँ इनफ्लो हुन सुरु गरेको कि यसको लाइन उठ्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा आजको नेप्सेलाई विभिन्न टुल्सबाट विश्लेषण गर्दाखेरि अवस्था यस्तो छ, किन बजार घटाइ भइराखेको छ भन्ने कुरा पनि तपाईँहरूलाई मैले बुझेअनुसार, मैले अध्ययन गरे अनुसारको जानकारी गराउन खोजेको थिएँ। अब तपाईँहरूले पनि पक्कै पनि अध्ययन अनुसन्धान गर्नुहुन्छ होला, कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो भन्ने कुरा राखिसकेपछि अब आज माइक्रो फाइनान्स सेक्टर बढेको छ। यो सेक्टर र यो सेक्टर अन्तर्गत एउटा large cap company First Micro Finance Development Bank लिमिटेडको म यो चाहिँ फन्डामेन्टल र टेक्निकलबाट जानकारी गराउन खोज्दैछु। पब्लिक सेयर 4940 60.46 लाख युनिट रहेछ। टोटल पेड अप क्यापिटल 1 अरब 23 करोडको यो कम्पनी रहेछ भने इपिएस यो फर्स्ट क्वार्टरमा 10.08 रहेछ। त्यस्तै गरी नेटवर्थ चाहिँ यसको 135.32 रहेछ। एनपिएल 4.44 रहेछ, बिलो 5 छ, तर अझै एनपिएल घटाउनु पर्ने बाध्यता छ। पी रेसियोबाट ओभर भ्यालुड देखिन्छ 75.40 छ। पिबिबी रेसियोबाट पनि ओभर भ्यालुडमा देखिएको छ। ग्रोथ रेट यसको चाहिँ नाफा 38.68% गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा घटेको रहेछ। कन्फिडेन्स लेभल न्युट्रल जोनमा रहेछ भने यसको एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज त्यस्तो एकुमुलेसन भएको छैन, डिस्ट्रिब्युसन पनि भएको छैन। 63 नम्बर ब्रोकरले 1785, 36, 58, 56 लगायतका ब्रोकरको आज बाई छ भने सेल गर्ने ब्रोकरमा 26ले 2999 किता बेचेको रहेछ, बाईभन्दा पनि सेलकै किता बढी रहेछ भन्ने कुरा राखिसकेपछि सबभन्दा बढी यो कम्पनी 58 नम्बरले 2,48,000 किनेकोमा अझै पनि 2,20,000 नेट होल्डिङ नै गरेर बसेको छ एक महिनाको दौरानमा। 44, 77, 4, 43, 21 लगायतका ब्रोकरको होल्डिङ छ भने सर्किटमा काम भएको छैन, ब्लकमा पनि काम भएको छैन। र आजको दिनमा यो चुकुलको जुन एउटा फिचर छ ब्रोक जोन, ब्रोकर फेभराइटमा, यो ब्रोकर जोनको ब्रोकर फेभराइटमा आज 59, 58 लगायतका ब्रोकरहरू प्रभु परेको रहेछ। यो चाहिँ 34को परेको रहेछ। यस्ता कम्पनीहरू कुन ब्रोकरको रोजाइमा परे भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न कम्पनीहरूको लिस्ट दिएको हुन्छ। यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको यो हाम्रो चुकुलको प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यो नयाँ वर्षमा 20% भन्दा बढीले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई यो कम्पनी माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले यो एआई चार्टबाट माइक्रो फाइनान्सको अवस्था के छ भन्ने सन्दर्भमा लगातार 4 दिनसम्म माइक्रो फाइनान्स सेक्टर बढेको रहेछ। आज अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गरेको रहेछ। अब यसको माइक्रो फाइनान्सको फर्स्ट रेसिस्टेन्स चाहिँ 5100 देखि 5260मा छ। आज 4977.97 अङ्कमा बन्द भएको छ। 55.50 अङ्कले आज यो इन्डेक्स बढेको रहेछ। अब यो रेसिस्टेन्स जोन देख्नुभयो, सपोर्ट जोन यही हुन्छ भने आजको दिनमा यो बिएनटी, एनएमबी, एचएलआई लगायतका 3वटा कम्पनी मात्रै बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या कति छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। 50वटा कम्पनी सेल लिस्टमा छन् भन्ने कुरा यो एआई चार्टले जानकारी गराएको छ। तपाईँले मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कुपन कोड प्रयोग गरेर जानुहोस्। यो नयाँ वर्षमा यसमा पनि विशेष अफर तपाईँले प्राप्त गर्नुहुनेछ भन्ने कुरा राखिसकेपछि अब म यो फर्स्ट माइक्रो फाइनान्स कम्पनी लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यो कम्पनीको आज बढाइ चाहिँ 3.70 अङ्कले अप्पर स्याडो भएको एउटा बुलिस क्यान्डल फर्मेसन गरेको छ। 0.382 भन्दा माथि यो हाईबाट यो लोमा फेबोनासी लाइन तानेर हेर्दाखेरि 0.382 भन्दा माथि गएर यसले क्लोजिङ दिएको छ। यस्तो प्रकारको प्यारलल च्यानल यो लो र यो लो, यो लोलाई आधार मानेर खिचेको च्यानल अबको लागि यो सपोर्ट च्यानल हुनसक्छ। यो लाइन त्यसभन्दा तल गयो भने एकदम स्ट्रङ सपोर्ट भनेको 685 देखि 710मा, जहाँ 0.236 पनि छ। यतातिरका क्यान्डलहरूको सपोर्ट रेसिस्टेन्टको जोन छ, यहीँदेखिको जोन छ। यो एकदम स्ट्रङ सपोर्ट हुन्छ यदि तल गयो भने। यदि ट्रेन लाइनबाटै उठ्यो भने यसको रेसिस्टेन्ट कतातिर हुन्छ त भन्दाखेरि यो एरिया हुन्छ जहाँ 0.618 पनि पर्दो रहेछ। यहाँ पनि त्यहीँ ठोकिएर खसेको रहेछ, अहिले पनि त्यहीँ ठोकेर खसेर फेरि माथि जाने कोसिस गर्दैछ। यो जोनलाई तपाईँले रेसिस्टेन्ट जोन मान्नु होला, सेलिङ पोइन्ट यहाँबाट सेलिङ आउँछ कि भनेर सचेत हुनुहोला। 795 देखि 815 एरियामा तपाईँले यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर तल गयो भने यतातिर एउटा एकदमै बाई जोन छ, डिमान्ड जोन छ। यो भनेको 685 देखि 710तिर आउँदाखेरि कस्तो प्रकारको क्यान्डल फर्मेसन हुन्छ, भोल्युमले सपोर्ट गर्छ कि गर्दैन, त्यसपछि त्यता आउँदा बाई, माथि जाँदाखेरिको अवस्थालाई हेरेर सेल गर्न सक्नुहुन्छ। र यतातिरबाट एउटा यो हाई र यो हाईलाई आधारमा खिचिएको एउटा ट्रेन लाइन, रेसिस्टेन्टको ट्रेन लाइन पनि यता पर्दो रहेछ। यदि यसलाई ब्रेकआउट गरेर माथि गयो भने यो ट्रेन लाइन एउटा पर्छ 0.786तिर। त्यस पछाडि क्यान्डल स्टिकहरूको रेसिस्टेन्ट भनेको यसभन्दा पहिलाको हाई 890 देखि 920को एरिया यसको के हुन्छ भन्दा यसलाई ब्रेकआउट गरेर माथि गयो भने यसको R2 resistant 2 हुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म यसलाई भोल्युमबाट विश्लेषण गर्दा आज बाइङको भोल्युम छ तर आक्रामक भोल्युम छैन, त्यति राम्रो भोल्युम परेको छैन भन्ने कुरा राख्न चाहेँ भने पिभोटको बेस लाइनभन्दा माथि नै छ, तबसम्म हामी आत्तिनु पर्दैन। बेस लाइनभन्दा तल नजाँदासम्म यता सुपर ट्रेन्डले यो क्यान्डलमा बाई सिग्नल दिएको त्यो भ्यालिडै छ भन्ने कुरा राख्न चाहेँ भने यताको सपोर्ट भनेकोले 706 देखि 715तिर देखाइराखेको छ, रेसिस्टेन्ट यसले चाहिँ 797 देखि 832तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको यो छोकोले फर्मेसन गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गत एउटा लार्ज क्याप माइक्रो यो फर्स्ट माइक्रो फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिसको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईहरुलाई मन पर्यो, भिडियोबाट केही आइडिया आयो, भिडियोबाट केही फाइदा भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनी र कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनुको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका विभिन्न सञ्जालबाट जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुराको जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।